ल, उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हामी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। समय समयमा हामी यहाँहरूमाझ पत्रकार सम्मेलन मार्फत शङ्कित र अभियुक्तहरूलाई सार्वजनिक गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सहकारीसँग सम्बन्धित विषयवस्तुलाई सार्वजनिक गर्न यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। र आजको विषयवस्तुमा लालीगुराँस सहकारी संस्था लिमिटेड पुल्चोक ललितपुरका ठगी कसुरमा फरार रहेका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत तथा अन्य पदाधिकारीहरू पक्राउ परेको सन्दर्भमा हामी यहाँ प्रेसमिट गर्न गइरहेका छौँ। यो घटनाको र छोटकरी विवरणतर्फ जाँदाखेरि ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुल्चोकमा अवस्थित लालीगुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लालीगुराँस सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालीगुराँस सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालुवाटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालीगुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ। र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वार्ड नम्बर 11 रहेको छ र उहाँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी 4 जना व्यक्तिहरूको फोटो र उहाँहरूलाई सार्वजनिक रूपमा पनि यहाँहरूमा प्रस्तुत गर्छौँ। र थोरै केही पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि यो उहाँहरूको सन्दर्भमा 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ। र यो श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ। र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ। र अब यो तपाईँहरूलाई थप अलिकति विवरण यो दिँदाखेरि अलिकति तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर, उहाँ चाहिँ 31 वर्ष नेपाल बैङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 सालमा श्री लालीगुराँस सहकारी सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 सालमा त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सालदेखि सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ।
अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यस संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ र प्रमुख कार्यकारी अधिकृत, सञ्चालक सदस्य हुँदै अहिले चाहिँ सचिव पनि र प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि उहाँ कार्यरत रहनुभएको अवस्था बुझिएको अवस्था छ। र 2066 र 76 सालमा गरी करिब दुई पटक राष्ट्रिय सहकारी बोर्डको सञ्चालक पदमा कार्य गर्नुभएको र राष्ट्रिय सहकारी महासङ्घमा वरिष्ठ सञ्चालक पदमा रहेर करिब 6 वर्ष काम गरेको भन्ने बुझिएको अवस्था छ। त्यस्तै अमृत अर्याल पनि नेपाल बैङ्क लिमिटेडका पूर्व कर्मचारी हुनुहुँदो रहेछ। उहाँले 31 वर्ष कामु प्रबन्धकसम्म पुगेर उहाँले चाहिँ अवकाश लिनुभएको अवस्था हामीले पायौँ र 65 सालदेखि चाहिँ नि लालीगुराँस सहकारी लिमिटेडको सदस्यको रूपमा प्रवेश गरेकोमा अहिले उहाँ त्यो संस्थाको कोषाध्यक्ष पदमा रहेको अवस्था छ। कदम बाबा जोशी प्रधानको बारेमा जाँदाखेरि उहाँ चाहिँ शिक्षण पेसामा लाग्नुभएको रहेछ, सरकारी शिक्षण पेसामा स्कुलहरूमा पढाउने 40 सालदेखि र 74 सालदेखि चाहिँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको अवस्था हामीले पायौँ। र यो उहाँहरू संलग्न अन्य कसुरहरू पनि अवस्था रहेछ। ललितपुरमा मात्रै होइन रहेछ, उहाँहरूको जिल्ला प्रहरी परिसर काठमाडौँ पनि मुद्दा दर्ता रहेछ। यो चाहिँ ध्रुव खरेल समेत भएको मुद्दामा चाहिँ उहाँलाई चाहिँ यो सहकारी संस्थाका सञ्चालक पदाधिकारी उप पनि अनुसन्धान हुन भनेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई चाहिँ नि जिल्ला सरकारी वकिलले पत्र पठाइएपछि त्यहाँ चाहिँ नियमअनुसारको सम्मानित अदालतबाट अनुमति लिएर त्यहाँ पनि मुद्दा दर्ता भएर अगाडि बढेको अवस्था रहेछ। उहाँहरू पक्राउ परेका 4 जना यसैमा त्यहाँ उहाँ पनि प्रतिवादी हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ प्रतिवादी बनाएको अवस्था छ र त्यहाँ पनि काठमाडौँ परिसरमा पनि उहाँहरूको विरुद्ध मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको अवस्था हामीले पायौँ। यो यहाँहरूलाई जानकारी गराएँ। अब यो पनि यहाँहरूलाई यसो लेख्न अलिक सजिलो हुन्छ भन्ने हिसाबले हामीसँग भएको यसो विवरण यहाँहरूलाई जानकारी हामीले विवरण हामी यहाँ प्रस्तुत गरेका छौँ। यो लालीगुराँस सहकारी संस्थाको कार्यक्षेत्र बागमती, गण्डकी, नारायणी, लुम्बिनी 26 जिल्लामा रहेको भन्ने बुझिएको अवस्था छ र यसको dairy farm research centre Khaireni गाउँपालिका नगरपालिका वार्ड नम्बर 12 पर्सामा रहेको र ललितपुर गोदावरीमा दुग्ध प्रसंस्करण उद्योग रहेको भन्ने हामीलाई जानकारी प्राप्त हुन आएको छ। र यसको बचतकर्ताहरू 22,000 जना रहेको र जम्मा निक्षेप चाहिँ 6 अर्ब 30 करोड रहेको भन्ने जानकारी हामीलाई हुन आएको छ। र बरामद सामानहरू यो खास गरी ललितपुर परिसर र काठमाडौँ परिसरमा मुद्दा दर्ता यहाँहरूलाई अघि मैले निवेदन गरेँ, अवगत गराएँ र उहाँहरूको यो निवेदन मोबाइल चाहिँ थान 4वटा र नागरिकता मात्रै बरामद छ। यो मुद्दासँग सम्बन्धित विवरणको कुराहरूमा त यो सम्पूर्ण यो ललितपुर र जहाँ काठमाडौँ उहाँ मुद्दा दर्ता छ त्यहाँ कहाँ विवरणहरू अरू थप विवरण त्यहाँबाट लिन सक्नुहुनेछ पछि भन्दै मेरो आफ्नो प्रस्तुतिकरणलाई यहीँ। उजुरी ललितपुरमा एउटा रहेको र 3 करोड बराबरको बचतकर्ताको रकम नदिएको ठगी गरेको भन्ने बेहोराको छ र काठमाडौँमा त्यसको बिगोको सन्दर्भमा अहिले समय भएको कारणले डिटेल बुझ्न सकेन। त्यहाँ पनि मुद्दा दर्ता भएर उहाँहरू त्यहाँ पनि फरारको रूपमा हुनुहुन्छ र त्यहाँ पनि अनुसन्धान हुन्छ त्यहाँको बिगो सन्दर्भमा पछि। र अब यो पक्राउ परे पछाडि सायद अब बचतकर्ताहरू कतिपय फेरि निवेदनको लिएर परिसरहरूमा पुग्नु होला भन्ने मलाई लाग्छ।
सर के भनेका छन् हाम्रो सम्पत्ति दायित्व सम्पत्तिको कुरा प्रारम्भिकमा केही सोध्नुभयो तपाईँहरूले?
यो त्यति डिटेलमा हामी अहिले गएका छैनौँ र उहाँहरूको जुन बचतकर्ताहरूले जुन ठगी निवेदन दिएको छ उहाँहरूको विवरणको सन्दर्भमा अहिले मात्रै छ र डिटेल उहाँहरूको सम्पूर्ण फाइल चाहिँ ललितपुरमा भएको हुनाले त्यो सन्दर्भमा अहिले हामीलाई जानकारी छैन।
प्रारम्भिक जस्तै घर जग्गामा लगानी गरेको कि केमा लगानी गरेको 6 अर्ब भनेर त ठुलो रकम हो। केही
त्यसमा प्लस पक्राउ परेका मान्छेहरूले को कोले कति अपचलन गरे भनेर त्यस्तो केही छुट्टिएको छ?
त्यस्तो छुट्टिएको अवस्था छैन, सामूहिक रूपमा ठगी गरेको भन्ने खालको छ। उहाँहरू विरुद्धको ठगीको जाहेरी दरखास्त अवस्था छ।
रकम के गरे भनेर त केही
लगानी त विभिन्न ठाउँमा अघि मैले प्रस्तुत गरेँ, लगायतको घर जम्मा पनि हुनसक्छ। त्यो डिटेल चाहिँ अब ललितपुरबाट यहाँहरूले सूचना पाउन सक्नुहुन्छ र पछि काठमाडौँमा पनि बुझ्न सक्नुभयो भने सूचना अधिकारी मार्फत त्यहाँ भएको कुरा यहाँहरूले लिन सक्नुहुन्छ।
मुद्दा दर्ता भइसक्यो हो कि जाहेरी मात्रै लिएको?
होइन, त्यहाँ मुद्दा अलरेडी दर्ता भएर काठमाडौँमा ध्रुव खरेलको मुद्दा पहिले उसमा गइसकेको र त्यो सन्दर्भसँग चाहिँ अनुसन्धान गर्नु भन्ने खालको पत्र प्राप्त भएपछि त्यहाँ मुद्दादाता भएर अनुसन्धान अगाडि बढाएको छ काठमाडौँमा पनि।
जस्तै यो सहकारी चाहिँ समस्याग्रस्त हुन्छ कि हुँदैन, के हुन्छ?
अब यो सम्बन्धित अनुसन्धान गर्ने कार्यालयहरूले गर्छ। हाम्रो प्रारम्भिक अनुसन्धान पक्राउ गर्ने हिसाबमा मात्रै छौँ। हामीले कतिपय हिजो मात्रै कतिपय मान्छेलाई पक्राउ गरेका छौँ। अब डिटेल विस्तृत कुराहरू त्यहाँबाट हुन्छ।
मैले बुझ्न खोजेको चाहिँ तपाईँले पक्राउ गर्दाखेरि चाहिँ सहकारी विभागबाट अनुमति लिनुपर्ने खालको अघिल्ला घटनाक्रम पनि देखाएको छ, जो व्यक्ति सहकारीमा संलग्न हुन्छ।
ए एकजना यता बस्नु। कमल उता उता सर उता एकजना जाउँ। कमल त एकतिर साइडमा बस्नु। म्याडमलाई उता लगाउनु न। सुन म्याडमलाई साइडमा।
होइन, त्यसलाई तपाईँ
क्याप लाउने सुरेन्द्र हो।
नेपाल प्रहरीको विशेष।